सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जानामि धर्मं न च मे प्रवृत्तिः जानाम्यधर्मं न च मे निवृत्तिः। त्वया महादेव हृदये स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। जय जय राधा रमण जय जय नवल किशोर जय जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर जय जय माखन चोर। माखन चोर भगवान को, जगत जननी दुर्गा माता को, विघ्नहर्ता गणेश भगवान को, सद्गुरुदेव भगवान को, सांब सदाशिव भगवान को, लक्ष्मी नारायण भगवान को, नवाह ज्ञान महायज्ञ को, नवरात्र महापर्व को, देवी भागवत को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। जय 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 श्री राधे श्याम। कलिकल्म सहारी मुरलीधारी गोपी चित्त चोर नन्दन नन्द श्री कृष्णचन्द्र भगवानको चरणमा वन्दना गर्दै जगत जननी दुर्गा माताको चरणको स्मरण गर्दै सद्गुरुदेव भगवानको चरणको स्मरण गर्दै सद्गुरुदेव भगवानको सत्संकल्प भई सन्यास आश्रमको साथ सहयोग र चुरुङ्गा ग्राम निवासी सम्पूर्ण श्रद्धालु भक्तहरूको सदीक्षा सद्भावनाद्वारा समायोजित परम मंगलमय भगवत स्वरूप श्रीमद् भागवत देवी भागवत व्यास महासेन गुरुदेव सरस्वती माताको कृपालाई धारण गरेर बस्नुभएका कलाकार वर्ग र यस यज्ञलाई भव्य रूपमा विधिपूर्वक सुचारू गरिरहनुभएका आचार्य गुरुदेव सन्तगण लगायत सम्पूर्ण मान्यजनहरू र निमन्त्रणा पाएर विभिन्न आमा समूहबाट अत्यन्त सुशोभित भएर सभ्य रूपमा शिष्ट रूपमा पाल्नुभएका मेरी भक्तिमती माताहरू र ज्येष्ठ नागरिक आदि संस्थाहरूबाट पाल्नुभएका मेरा प्यारा प्यारा पिताजीहरू सबै सबैलाई भगवानको नामले स्वागत गर्दछु, अभिनन्दन गर्दछु। सबैले भन्नुहोला राधे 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 जगत जननी दुर्गा माताको।
राधे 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 राधे।
हामी केही दिन अघिदेखि नवाह यज्ञमा बसिरहेका छौँ, कथा सुनाइरहेका छौँ। हजुरहरू पालो पालो गरेर सुन्न आइरहनु भएको छ, सबैलाई स्वागत। हामीले देवीका लीला चरित्रहरू श्रवण गरिरहेका छौँ, सुनिरहेका छौँ। यी लीला चरित्रहरू, कथाहरू जो चरित्रहरू छन्, यी सुन्नका लागि अत्यन्त आनन्ददायक छन् लीला चरित्रहरू। हुन त हामीलाई भजनमा नाच्दा अलि बढी आनन्द आउँछ, त्यो इच्छा लाग्छ। आनन्द आउने त फरक कुरा हो, तर भजनमा नाचिरहन पाए हुन्थ्यो भन्ने अहिले भावना देखियो। अझै एक दुईवटा गुरुदेव भन्दै हुनुहुन्थ्यो, भजनमा नाच्न धेरै मन लाग्छ, शरीर थाक्छ, गलिन्छ, त्यसपछि के गर्ने, थपक्क लाएर बस्छ। तर कथा श्रवण गर्दा आफूलाई सम्हाल्न सकियो र त्यो कथालाई राम्रोसँग श्रवण गर्न सकियो भने के हुन्छ त भन्दा आनन्द आइरहन्छ, शरीर थाक्दैन, बस आनन्द मात्र भइरहन्छ। लीला चरित्रको त्यो महिमा हो। नाच्दाखेरि शरीर गल्छ, गोडा गल्छ, बस्न पर्छ, आनन्द त हुन्छ, तर कथा श्रवण गर्दै गर्दा त्यो आफ्नो मन चाहिँ अडिनु पर्यो। फेरि मन अडिएन भने चाहिँ गाह्रो हुन्छ। मन अडियो भने त्यो कथा सुनिरहँदा आनन्द बढेको बढै गर्छ, बढेको बढै गर्छ, कहिल्यै घट्दैन। यस्तो किसिमको आनन्द पनि हामीले लिने अभ्यास गर्नुपर्छ है। त्यसो भएर चित्त नबुझी नबुझी बस्नु भएको छ माताजीहरू, त्यही भएर मैले थोरै सम्झाएँ। सम्झिनु भयो हजुरहरूले भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको। अब यहाँ प्रसङ्ग अगाडि बढ्छ। भगवन् भवता प्रोक्तम यज्ञस्मम्बाभिधं महत् साका कथं समुत्पन्ना कुत्र कस्मात् च किं गुणा। हिजोको प्रसङ्गमा देवी भागवतको महत्व गान भएको थियो। देवी भागवतको महत्व सुनेर हो जनमेजयले भन्नुभयो, अब प्रभु मैले पनि यसलाई आयोजना त गर्छु, तर यसको बारेमा अलि राम्रोसँग ज्ञान मलाई छैन, महत्व बुझाइदिनुहोस्। जब महत्व थाहा पाइन्छ तब मान्छे लाइन लागेर जानुहुन्छ त्यो ठाउँमा। प्रभु मलाई महत्व बुझाउनुहोस्, ती देवी भनेकी को हुन् र त्यो यज्ञ भनेको कस्तो हुन्छ, देवी भागवत यज्ञ मलाई बताउनुहोस्। ब्रह्मा विष्णुश्च रुद्रश्च त्रयो देवा मया श्रुता सृष्टि पालन संहार कारकः सगुणास्त्वमी। भन्नुहुन्छ जनमेजय राजा, प्रभु मैले सुनेको त ब्रह्मा विष्णु महेश्वर यिनै ठुला देवताहरू हो, यी देवता भन्दा अर्को त्यस्तो त कोही पनि सुनेको छैन। ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णु भगवानले पालन गर्नुहुन्छ भने रुद्रले संहार गर्नुहुन्छ। हामीले त यही जानेको, यही सुनेको। अब यो भन्दा अतिरिक्त अर्को पनि कोही हुन्छ र हामीलाई त थाहा छैन। स्वतन्त्रास्ते महात्मानः पाराशर्य वदस्व मे। हामीले त यिनै देवतालाई स्वतन्त्र देवताको रूपमा मानेका छौँ, हजुरले त अर्कै कोही शक्तिशाली देवी हुनुहुन्छ भन्नुहुन्छ। तिनको स्वरूप के हो, तिनी कहाँबाट उत्पन्न भइन् लगायतका प्रश्नहरू गर्नुहुन्छ। कैर द्रव्यैर्निर्मितास्ते वै कैर्गुणैरिन्द्रियैस्तथा। र भन्नुहुन्छ ती ब्रह्मा विष्णु महेश्वर पनि कुन द्रव्यले बन्नु भएको हो, उहाँहरूको स्वरूप के हो। श्रोतुमिच्छाम्यहं ब्रह्मन् विस्तरेण कथामिमां। प्रभु हामीलाई सुन्ने अत्यन्त धेरै इच्छा छ, श्रवण गराउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। र त्यसपछि व्यासजी भन्नुहुन्छ, यही प्रश्न अगाडि अगाडिको समयमा सोधिएको थियो र त्यही प्रश्न अनुसार मैले हजुरलाई त्यही प्रसङ्ग अनुसार उत्तर दिनेछु। पहिला पनि यस्तो प्रश्न चलेको थियो, सोधिएको थियो। ब्रुवन्तु शङ्करं केचिन् मत्वा कारण कारणं सदा शिवं महादेवं प्रलयोत्पत्तिवर्जितम्। कसैले आफ्नो सबैभन्दा ठूलो इष्ट देवताको रूपमा शङ्कर भगवानलाई मान्दछन्, कसैले ब्रह्मालाई मान्दछन्, कसैले भगवान विष्णुलाई मान्दछन्, फरक फरक हिसाबले मान्दछन्। कसैले शिव ठुलो भन्नुहुन्छ, कसैले विष्णु ठुलो भन्नुहुन्छ। संसार तारकं नित्यं सृष्टि स्थित्यन्त कारणम् अन्ये विष्णुं स्तुवन्त्येनं सर्वेषां प्रभुमीश्वरम्। त्यस कारणले गर्दा हाम्रो मनमा संशय भइरहेको छ, हुन चाहिँ वास्तविक ठुला को हुन् त? कसैले सूर्यलाई उपासना गर्छन्, ब्राह्मणहरूले साक्षात भगवानको रूपमा सूर्यको उपासना, त्यही भएर गायत्री मन्त्र आदिको नित्य निरन्तर उपासना गरिन्छ नि। गायत्री मन्त्रको उपासना सूर्य नारायणको माध्यमले गरिन्छ। धेरै देवताहरूलाई फरक फरक तरिकाले मानिन्छ भने प्रभु हामीलाई यो विषयमा बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ र त्यसको उत्तर दिँदै नारदजीलाई ब्रह्माजीले जो उत्तर दिनुभएको थियो प्रश्न पछिको उत्तर, त्यही उत्तरमा यहाँ कथा प्रसङ्ग अगाडि बढेको छ। रागी कोपि न जानाति संसारेऽस्मिन् महामते विरक्तश्च विजानाति निरीहो यो विमत्सरः। संसारको स्वरूप के हो, संसारलाई कसरी जान्न सकिन्छ भन्ने प्रश्न थियो। उत्तरमा ब्रह्माजी भन्नुहुन्छ, यो संसारलाई त सामान्य रागमा परेको व्यक्तिले जान्न सक्दैन। संसारलाई कसले जान्दछ त भन्दा विरक्तश्च विजानाति निरीहो यो विमत्सरः। जो विरक्त छ, संसारमा गाडिएर जो बसेको छैन, उसैले संसारको वास्तविक स्वरूपलाई थाहा पाउँछ। होइन भने त एउटा सामान्य व्यक्तिले आफ्नो घरमा बसिरहँदा घर परिवारको जो सम्बन्ध छ, आफ्ना आफन्त छ, त्यति मात्र संसार मान्छ नि। त्यो आफ्ना आफन्तको घेराभन्दा अलग्गै उसले संसार मान्दैन। उसका लागि सबै आफ्ना आफन्त भएनन् भने, रिसाए अथवा सम्बन्ध रहेन भने ऊ एक्लो महसुस गर्छ। संसारभरि मान्छे हुँदा हुँदै पनि ऊ एक्लो महसुस गर्छ, होइन? आफ्ना आफन्तहरू टाढा हुनुभयो भने कसैलाई त्यस्तो समस्या पर्यो भने के लाग्छ भन्दा, अब त म एक्लो भएँ, मेरो संसारमा कोही छैन जस्तो लाग्छ। किनभने उसले 200-400 आफ्ना आफन्तको घेरो अनि घर परिवारको 4-5 जनाको घेरोलाई नै संसार मानेको हुन्छ। त्यसकारण त्यो व्यक्तिले संसारको महत्त्व बुझ्दैन। कसले बुझ्दछ त? कसले बुझ्दछ त संसारको महत्त्व भन्दा जो विरक्त छ, कतै पनि रक्त कोहीसँग पनि त्यसरी लेपासिएको छैन, कुनै पनि सम्बन्धमा ऊ गाँसिएको छैन, त्यस्तो सन्तहरूले नै संसारको वास्तविक स्वरूपलाई जान्नुहुन्छ। कस्मादहं समुद्भूतः सलिलेस्मिन् महार्णवे। नारदजीलाई ब्रह्माजी भन्नुहुन्छ, जब म उत्पन्न भएँ, जलै जलले भरिएको यो संसारमा जब म उत्पन्न भएँ, म उत्पन्न भएको बेला एउटा कमलको फूल थियो, त्यसबाट म उत्पन्न भएको थिएँ। मैले आफूलाई प्रश्न गरेँ, म को हुँ, यताउति हेरेँ, मैले केही पनि थाहा पाउन सकिनँ। पंकजम कथमुत्पन्नम प्रसिद्धम रूढियो गतः।
जलमा हरि थलमानी हरि थलमानी हरि, तारा दर्शन पाउ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। थलमानी हरि थलमानी हरि, तारा दर्शन पाउ मैले के गरी इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल।
आफ्नो अस्तित्व, आफ्नो परिचय केही पनि थाहा पाउन सकिन। अतः त्यो जो कमलको फूल छ त्यसको डाँठ खोज्दै खोज्दै म निस्किएँ। धम्मुलम्बै पंकजस्य च, त्यसको पंकजको त्यो कमलको डाँठ खोज्दै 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 गएँ, तर कतै पनि त्यसको अन्त्य भेट्न सकिनँ। लामो समयसम्म बसिरहेँ र त्यत्तिकैमा मैले त्यहाँ सुतिरहनु भएको भगवान विष्णुलाई देखेँ।
ब्रह्माजी भन्दै हुनुहुन्छ, यो सृष्टि प्रक्रियाको सुरुवातीको कुरो चलिरहेको छ। भन्नुहुन्छ शेषशाही भगवान जगन्नाथलाई मैले देखेँ, तर विडम्बना उहाँ त सुतिरहनु भएको थियो, शयन गरिरहनु भएको थियो। अब शयन गरेको व्यक्तिले कुनै पनि सहायता दिन सक्छ? सक्दैन। कि त ऊ उठ्नुपर्छ बल्ल सहायता गर्न सक्छ, नभई सक्दैन। त्यसपछि ब्रह्माजीले भन्नुभयो, त्यहाँ मधु र कैटभ दुईटा नाम गरेका दैत्य देखेँ, तिनीहरूले त मसँग युद्ध गर्न आऊ भनेर आह्वान गर्न थाले। मलाई त डर लाग्यो, म त युद्ध गर्न सक्दिनँ थिएँ, ब्रह्माजी भन्दै हुनुहुन्छ। र मैले योग मायाको प्रार्थना गरेँ। मया स्मृता तदा देवी स्तुता निद्रा स्वरूपिणी। मैले स्तुति गरेँ भगवान शेषशाही नारायण सुतिरहनु भएको, जो योग मायामा लीन भएर सुतिरहनु भएको थियो, त्यो योग मायालाई मैले प्रणाम गरेर भने, आमा हजुरले मेरो समस्याको समाधान गरिदिनुहोस्। त्यसपछि त्यहाँबाट योग माया यो जो योग निद्रा हुनुहुन्थ्यो त्यहाँ निस्किएर जानुभयो र भगवान विष्णु त्यहाँ प्रकट हुनुभयो र भगवान विष्णुले ती दुवै दैत्यलाई मधु र कैटभलाई भगवान विष्णुले वध गर्नुभयो। उत्सङ्गम विपुलम कृत्वा तत्रैव निहतौ चतौ। दुईटै मधु र कैटभ दुईटैलाई भगवान नारायणले वध गर्नुभयो। मधु कैटभ वध भगवानको, भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको। ब्रह्माजी भन्नुहुन्छ यत्तिकैमा त्यहाँ भगवान रुद्र पनि भेट हुनुभयो। त्यसपछि देवी प्रसन्न भएर देवीले भन्नुभयो, प्रजा चतुर्विधा सर्वाः सृजध्वं स्वविभूतिभिः। हे ब्रह्मा विष्णु महेश्वर, हजुरहरूले यो संसारको सृष्टि गर्नुहोस्, सृष्टि प्रक्रियालाई अगाडि बढाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, आमा हामी सृष्टि त गर्छौँ, तर कहाँ बसेर सृष्टि गर्ने? यहाँ त जलै जल भएको छ, कतै पनि केही देखिँदैन। नमहि वितता मातः सर्वत्र विततम जलम। सबै जलै जल, जलमग्न भएको स्थानमा कहाँबाट सृष्टि गर्ने प्रश्न गर्नुभयो। त्यसपछि भगवती माताले देवी जगदम्बिका, जसको महिमा हामी श्रवण गरिरहेका छौँ, जसको दिव्य दरबार हामीले स्थापना गरिरहेका छौँ, त्यस्तै देवीको यहाँ महिमा आइरहेको छ। देवीले भन्नुभयो, झटिति तत्काल देवीले भन्नुभयो, ल आउनुहोस्, म एउटा विमानमा हजुरहरूलाई बसाल्छु भनेर ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई त्यो विमानमा राख्नुभयो। न जलम तत्र पश्यामो विस्मितः स्मो वयं तदा। त्यहाँ त हामीले त्यो विमानभित्र त एक थोपो पनि जल देखेनौँ, हामी त विस्मित भयो, आश्चर्यचकित भयौँ, ओहो कसरी यस्तो भयो। पुरतो नगरम रम्यम दिव्यम दिव्य प्राकार मण्डितम। त्यसपछि देवीले त्यो विमानमा हालेर विभिन्न ठाउँमा घुमाउँदै घुमाउँदै हामीलाई त स्वर्गमा लिएर जानुभयो। यति मात्र होइन, ब्रह्मलोकमा लिएर जानुभयो, नन्दन वनमा लिएर जानुभयो, ब्रह्मलोकमा लिएर जानुभयो। त्यहाँ त एउटा विचित्रको घटना घट्यो। हामी त्यहाँ गइरहेका थियौँ, जाँदा त त्यहाँ स्वतः रूपमा बसिरहनु भएको ब्रह्माजीलाई हामी सबैले देख्यौँ भन्नुहुन्छ। ब्रह्माजी आफैले भनिरहनु भएको छ, अर्को ब्रह्मालाई त्यहाँ हामीले देख्यौँ। ब्रह्मलोकम तदा दिव्यम सर्वदेव नमस्कृतम तत्र ब्रह्माणमालोक्य विस्मितो हर केशवो। हर शिव भगवान र भगवान विष्णु दुवैजना आश्चर्यचकित हुनुभयो कि यो के विचित्र भयो, ब्रह्माजी स्वयं हामीसँगै हुनुहुन्छ, विचित्र देखियो। त्यसपछि अघि बढ्नुभयो, अघि बढ्दै जाँदा कैलाश पर्वतमा जानुभयो, त्यहाँ पनि अचम्मको दृश्य देखियो। कैलाश शिखरे प्राप्तम रम्ये यक्ष गुण गणान्विते मन्दार वाटिका रम्ये कीरकोटिक पूजिते। त्यहाँ त फेरि भगवान शम्भो आफ्ना सबै परिसरलाई लिएर बसिरहनु भएको। अब यहाँ सँगसँगै गएको तीनजना फेरि अर्को त्यहाँ रहिरहनु भएको विष्णु देख्नुभयो। त्यहाँ पनि नन्दी आदि लगायत शिवका गणहरू देखेर सबै छक्क पर्नुभयो। त्यसपछि वैकुण्ठ धाममा जानुभयो। वैकुण्ठ सदनम प्राप्तम रमा रमण मन्दिरम, जहाँ रमा र रमण भगवानको त्यहाँ मन्दिर थियो, त्यो वैकुण्ठ लोकमा जानुभयो। त्यहाँ गएर हेरेको त त्यहाँ पनि भगवान विष्णु देखिनुहुन्छ। जुन लोकमा गयो त्यही लोकको भगवान त्यहाँ देखिनुहुन्छ। आश्चर्यचकित भयो। असति अतसी कुसुमाभासः पीतवासाश्चतुर्भुज द्विजराजाधिरूढश्च दिव्याभरणभूषितः। त्यहाँ त विचित्र के भयो भन्दा पीताम्बर धारण गर्नुभएको भगवान विष्णु त्यहीँ हुनुहुन्छ र यस्तो विचित्र भगवान ब्रह्मा विष्णु महेश्वर त्यहीँ हुँदा हुँदै आफ्नो फेरि अर्को अर्को स्वरूप देखेपछि आश्चर्यचकित हुनुभयो, के भयो यो? फेरि देवीले आफ्नो मणिद्वीप लोकमा लिएर जानुभयो। त्यो मणिद्वीप पनि अत्यन्त सुन्दर रहेको थियो। नानास्तरण संछन्ना इन्द्रचाप समन्वितः, अत्यन्त सुन्दर त्यो देवीको लोकमा लिएर जानुभयो। त्यहाँ पुगिसके पछाडि सबैले तिनैजनाले देख्नुभयो विचित्र देवीको त्यो स्वरूप, देवीको त्यो मणिद्वीप नाम गरेको लोक देख्नुभयो। त्यहाँ पुगिसके पछाडि त अर्को विचित्र के भएछ भन्दा द्वारस्थान वीक्षतान सर्वान देवी भगवती तदा वयं युवतयो जातः सुरूपा चारुभूषणा। ब्रह्मा विष्णु महेश्वर भन्नुहुन्छ, जब हामी देवीको लोकमा पुग्यौं तब त्यहाँ पुग्दा त हामी सबै स्त्री भयौं। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको, भगवतीको मन्दिरमा गएको त मणिद्वीपमा जाँदा त भन्नुहुन्छ ब्रह्माजी, हामी तिनैजना युवती पो भयौं, स्त्री शरीर पो हाम्रो भयो। यस्तो विचित्र भयो। र त्यहाँ अत्यन्त सुन्दर स्वरूप हुनुभएकी देवी बसिरहनु भएको थियो। र त्यहाँ देवीको जो पाउको नङ हुन्छ त्यो नङमा त हामीले आफ्नो लोक सबै देख्यौं। वैकुण्ठो ब्रह्मलोकश्च कैलासः सर्वतोत्तम सर्वं तदखिलं दृष्टं नखमध्यस्थितं च नः। त्यहाँ त हामीले देवीको नङमा त सबै हाम्रो आफ्नो लोक पो देख्न थाल्यौँ, यस्तो विचित्र भयो भनेर यसरी बताउनु भयो ब्रह्माजीले। र त्यसपछि बताइसके पछाडि सबैले हामी तिनैजनाले मान्यौँ कि देवीको अत्यन्त धेरै ठुलो प्रभाव छ। ततो वर्ष शतं पूर्णं व्यतिक्रान्तं प्रपश्यत तां तदा मेनिरे देवीं वयं विश्वस्य मातरम। हामीले यति सबै घटना भएपछि के बुझ्यौँ त भन्दा विश्वको माता आमाको रूपमा भगवती देवी हुनुहुन्छ। त्यस कारणले हामी सबै मिलेर भगवानको स्तुति गर्न थाल्यौँ। भगवतीको हामी सबैले छुट्टा छुट्टै स्तुति गर्न थाल्यौँ। सुरुमा विष्णु भगवानले जो युवती स्वरूपमा हुनुहुन्छ विष्णु, त्यस्तो विष्णुले स्तुति गर्नुभयो। नमो देव्यै प्रकृत्यै च विधात्रै सततं नमः कल्याण्यै कामदायै च वृद्ध्यै सिद्ध्यै नमो नमः। ज्ञातं मयाखिलमिदं त्वयि सन्निविष्टं त्वत्तोऽस्य सम्भवलया वपि मातरद्य शक्तिश्च तेस्य करणे वितता प्रभावा ज्ञाताधुना सकललोक मयिति नूनम्। आमा, हजुरलाई हामीले जान्यौँ, हजुर सबै संसारको सृष्टिकर्ता हजुर हुनुहुन्छ। हामी त बस निमित्त भएर काम गर्ने कर्मचारी जस्तो, हामी त निमित्त भएर देखा परेका मात्र रहेछौँ। हुन त सबै हजुर नै हुनुहुँदो रहेछ संसारको सृष्टि स्थिति प्रलय गर्ने। न त ब्रह्मा, न त विष्णु, न त रुद्र, कोही पनि हुनुहुन्न रहेछ यो संसारको सृष्टि गर्ने। आमा, हजुरको हामी दासहरू हौँ। भृत्यो यमस्ति सततं मयि भावनीयं त्वां स्वामिनीति मनसा ननु चिन्तयामि भन्नुहुन्छ भगवान विष्णु। आमा, अब हामी हजुरहरू सबैको, हामी सबै हजुरको दासहरू हौँ। त्यसकारण अब दासलाई, आफ्नो छोरालाई, आफ्नोलाई कसैले पनि दुःख दिँदैन। त्यसकारणले आमा, हामीलाई हजुरको के इच्छा हुन्छ, के आदेश हुन्छ त्यही हामीलाई भन्नुहोस्, हामी त्यही गर्न तयार छौँ भनेर विष्णु भगवानले स्तुति गर्नुभयो देवीको। र त्यसपछि शिव भगवानले पनि देवीको स्तुति गर्नुभयो, स्तुति गर्नुभयो। र त्यसपछि ब्रह्माजीले पनि स्तुति गर्नुभयो, सबैले तिनैजनाले स्तुति गर्नुभयो। त्यसपछि भगवती बोल्न थाल्नुभयो। सबैको एउटै भाषा हो देवीको स्तुति गर्ने। र त्यसपछि विष्णु भगवानकै भावनाले युक्त भएको भावना ब्रह्मा र शिवजीले पनि प्रकट गर्नुभयो। र त्यसपछि देवी भन्नुहुन्छ, सदैकत्वं न भेदोस्ते सर्वदैव ममास्य च। र सुन्नुहोस् हजुरहरूले भनेर देवीले ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई सम्झाउँदै हुनुहुन्छ। मलाई देख्दा विभिन्न स्वरूपमा देखिए पनि म एउटै छु संसारभरि, ममा कुनै पनि भेद छैन, म सर्वत्र हजुरहरूको शक्तिको रूपमा रहिरहनेछु। एकमेवा द्वितीयं वै ब्रह्म नित्यं सनातनम। म त एउटै ब्रह्म स्वरूप सनातन जो हो म त्यही हो। यहाँ भन्दै हुनुहुन्छ सनातन स्वरूप वास्तवमा मेरो स्वरूप हो र मेरै स्वरूपको जो शक्ति छ त्यो शक्तिलाई मैले दिएका कारणले गर्दा हजुरहरूले यो सृष्टि स्थिति प्रलय गर्ने हो। त्यही भएर कहिले अभिमान नराख्नु मैले गरेको हो भनेर, यो त सबै मेरो शक्तिले भएको हो भनेर यी देवी चाहिँ ब्रह्म स्वरूप देवी हुनुहुन्छ। हरेक पुराणमा ब्रह्म स्वरूप त्यो देवतालाई सबैभन्दा ठुलो मानेर उपासनाको विधि बताइएको छ। देवी यहाँ ब्रह्म स्वरूपा देवीले भन्दै हुनुहुन्छ, नूनम सर्वेषु देवेषु नाना नाम धराह्यहम। जति पनि संसारमा जे जे देखिन्छ सबै मेरै स्वरूप हो, अलग अलग स्वरूप हो, विभिन्न नाम मैले नै धारण गरेको हो। जुन जलमा कस्तो स्वरूप हुन्छ त, जलको वास्तविक स्वरूप कस्तो हो त भन्दा चिसो, तर कहिलेकाहीँ तातो बनाइदिन्छ जल, तर फेरि पछि सेलाएर चिसै रहन्छ। त्यसै गरी त्यो जलमा रहेको शीतलता मेरै शक्ति हो अनि आगोमा रहेको तातोपन मेरै शक्ति हो। कसैले पनि संसारमा कोही अशक्त भयो भने के भनिन्छ भन्दा शक्तिहीन भयो भनिन्छ। सत्ता हातमा रहेन भने सत्ता रहित शक्ति रहित भयो भनिन्छ। शरीरमा कमजोरी भयो भने के भन्नुहुन्छ त भन्दा डाक्टरहरूले कमजोरी भयो शक्ति भएन, शक्तिवर्धक चिज खानु पर्यो भन्नुहुन्छ। तर कहिले पनि रुद्रहीनम विष्णुहीनम नवदन्ति जना किल, कहिले पनि रुद्रको कमी भयो विष्णुको कमी भयो भनेर भनिँदैन। त्यस कारणले गर्दा देवी सर्वव्यापक हुनुहुन्छ, तिनै देवीलाई सबैले हामीले वन्दना उपासना गर्नुपर्दछ। आज हामीलाई त्यो सौभाग्य प्राप्त भएको छ, जगत जननी दुर्गा माताको लीला चरित्र श्रवण गर्ने सो अवसर प्राप्त भएको छ। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको, साम सदाशिव भगवानको। नाच्दा नाच्दा थाकेर कथा सुन्दा फेरि निन्द्रा लाग्ला है। सँगैको साथीले चिमोट दिनु होला, पाप लाग्दैन। राधा रमण भगवानको। र देवीले भन्नुहुन्छ अब तपाईहरूलाई मैले एक एकवटा शक्ति दिन्छु, ब्रह्मा विष्णु महेश्वर हजुरहरूलाई एक एकवटा शक्ति दिन्छु भनेर ब्रह्माजीलाई महासरस्वती रूपी शक्ति दिनुभयो। त्यसपछि भगवान विष्णुलाई महालक्ष्मी दिनुभयो र भोले बाबालाई महाकालीको आफ्नो अंशको रूपमा बाँडिदिनु भयो, तीनटा स्वरूप बनाएर। र कहिले पनि हजुरहरूलाई यी शक्तिहरूले मैले छोड्नेवाला छैन भनेर भन्नु। सदा वक्षस्थले स्थाने भविता नात्र संशयः। म हजुरहरूकै नजिकमा नित्य निरन्तर रहिरहनेछु र हजुरहरूलाई शक्तिशाली बनाउनेछु भनेर यसरी देवीले भन्नुभयो। र तीनजना सरस्वती, लक्ष्मी र कालीको रूपमा तिनै देवता ब्रह्मा विष्णु महेश्वरलाई आफ्नै शक्ति, देवीको जो ब्रह्म स्वरूपा देवीको जो अंश शक्ति हो त्यही शक्तिको एक एक अंश भनेको थोरै थोरै भागबाट देवीको शरीर बनाएर अनि तिनैजनालाई दिनुभयो। लु हजुरहरू यिनै शक्तिको माध्यमले ठुल्ठुला देवता कहलाएर बस्नुहोस्। त्यसपछि देवी भन्नुहुन्छ, ए विभेदम करिष्यन्ति मानवा मूढचेतस निरयं ते गमिष्यन्ति विभेदान्नात्र संशयः।
हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हे भगवान, हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
छु अहिले। हे भगवान हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। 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 हरि भजनले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, छु अहिले हरि हरि। बोलो भक्त वत्सल भगवानको। लौ त नि प्यारा प्यारा भक्तजनहरू सबैजना आफ्नो आसनमा।
सुन्नै पर्ने, अलि कानठाड बनाएर सुन्नुपर्ने कुरा आयो है। देवी भगवती भन्नुहुन्छ, मैले ब्रह्मा विष्णु महेश्वर तिनैलाई मेरो शक्ति प्रदान गरेको हो, त्यसकारण तिनैजनाको हैसियत उही हो। कसैले यदि यी तीनजनामा यो ठुलो र यो सानो भनेर भेद गर्दछ भने त्यो व्यक्ति नरकमा जानुपर्दछ भनेर भनिन्छ। समाजमा छ नि त्यस्तो, आफूले मान्ने गरेको देवता बडे मानका ठुला हुन् भनेर हामी भन्ने गर्छौँ। अब पुराणमा सबै देवतालाई एउटा न एउटा पुराणले ठुलो भनिदिएकै छ, प्रमाण जति पाइहालिन्छ। अनि भनिन्छ कि हाम्रो देवता त ठुला हो, त्यस कारणले गर्दा हाम्रो देवताको पूजा गर्नुपर्दछ। हेर्नुहोस्, संसारमा कुनै देवताले केही दिएर हजुरहरूलाई केही पनि हुँदैन, हजुरको साधना छैन भने। भगवतीको मन्दिर यहाँ छ तर दर्शन गर्न नित्य आउनु भएन, बेला बेलामा आउनु भएन भने यो शक्ति यहीँ रहिरहन्छ, हजुरको घरसम्म पुग्दैन। त्यसका लागि त यहाँ आएर साधना गर्न पर्यो नि। यहाँ भन्नुहुन्छ कि त्यही शक्ति हो, तर यहाँ समाजमा हामी आफ्नो देवतालाई ठुलो बनाउन खोज्छौँ। आफ्नो देवतालाई ठुलो बनाएर केही पनि हुँदैन नि, गर्ने त आफैले हो साधना अथवा भक्ति। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ ती जसले भेद दर्शन गर्छन्, यो भन्दा यो ठुलो भनेर भन्छन्, तिनीहरू कहाँ जान्छन् त भन्दा निरयम ते गमिष्यन्ति, तिनीहरू त नरकमा जान्छन्। त्यस कारणले भेद दृष्टि गर्नु हुँदैन। फेरि देवी भन्नुहुन्छ, यो हरिः स शिवः साक्षात् यः शिवः स स्वयं हरि एतयोर्भेदमातिष्ठन् नरकाय भवे नरः। देवी माता भन्नुहुन्छ, जुन हरि हो तिनै शिवजी हुनुहुन्छ र जो शिवजी हो त्यही नै हरिको रूपमा हुनुहुन्छ, केही पनि भेद छैन। अनि यो भेद चाहिँ किन बनाएको भन्ने पनि होला। फेरि ब्रह्मा विष्णु किन बनाएको त एउटै देवताले सबै चलाइदिएको भए त हुन्थ्यो नि भन्ने पनि चल्ला है। त्यसको चाहिँ के छ भन्दा हाम्रो स्वभाव विचित्रको छ हैन, स्वभाव विचित्रको छ। एउटा सुन्दर मान्छे कसैलाई राम्रो लाग्छ, कसैलाई कुनै दृष्टिले राम्रो लाग्दैन। सबैलाई एउटै मान्छे सब मन पर्छ भन्ने कुरा हुँदैन, किनभने हाम्रो भावना फरक फरक किसिमको छ, आफ्नो दृष्टिकोण छ, आफ्नो चिन्तन छ। कसैलाई भोले बाबा मन पर्छ, आनन्दले केही संसारको केही सञ्चय नगरिकन कैलाश पर्वतमा मात्र तपस्या ध्यान गरेर बस्ने भोले बाबा मन पर्छ कतिलाई, कतिलाई भोले बाबा मन पर्दैन अथवा कम मन पर्छ, त्यो भन्दा बढी भगवान विष्णु मन पर्नुहुन्छ, दिव्य स्वरूप हुनुभएको, शङ्ख चक्र गदा पद्म चारवटा धारण गर्नुभएको हातमा, यस्तो स्वरूप भगवानको विष्णुको कसैलाई मनपर्छ। अब यदि देवीले एउटै मात्र स्वरूप बनाइदिनु भएको भए के गर्नुपर्छ भन्दा अब विष्णु भगवान मन नपर्नेले भक्ति नै गर्न पाएन नि संसारमा। अन्य अन्य धर्मतिर एउटै देवता हुन्छन्, माने मान नमाने नमान, मान्नै पर्छ भन्ने हुन्छ। तर हाम्रो धर्ममा हेर्नुहोस् त, कोही भजन गाउँदै आउनु भएको छ, कोही गुफामा बसेर तपस्या गरिरहनु भएको छ, कोही त्यहाँ बसेर हवन गरिरहनु भएको छ, कोही यहाँ बसेर कथा श्रवण गरिरहनु भएको छ। विचित्र किसिमको यो सबै धर्मै धर्म, कुनै अधर्म होइन। अब कसैलाई ध्यान गर्न मन लाग्ला, कसैलाई जप गर्न मन लाग्ला, त्यो छुट छ। कस्तो आनन्द, जे गर्न इच्छा लाग्यो त्यही गर्न पाइने। प्रार्थना गर्न पनि पाइयो, आरती गर्न पनि पाइयो, ध्यान गर्न पनि पाइयो, जप गरेर बस्न पनि पाइयो। यो पनि कसैलाई झन्झट लाग्यो भने आँखा बन्द गरेर सम्झिएर मात्र बस्न पनि पाइयो, केही पनि नसम्झिकन बस्न पनि पाइयो। यस्तो सुविधा कहीँ हुन्छ? एउटै मात्र हुन्छ अरू अरूतिर त, कि त प्रार्थना गर्नु पर्यो कि त ढोग्नै पर्यो त्यही ठाउँमा गएर। हाम्रो त ओल्लो डाँडामा गयो त्यतै एउटा देउराली, अर्को डाँडामा गयो उतै महादेव, अर्को डाँडामा गयो उतै देवी, जता गयो जहाँ जहाँ गएर डाँडामा ठोकिन्छ त्यहीँ त्यहीँ भगवानको मन्दिर। भक्तवत्सल भगवानको विचित्र स्वभाव भएका कारणले गर्दा यो शास्त्र त कहाँ 100 जनालाई, 1000 जनालाई, 1 करोड जनालाई होला। कहिलेदेखि जन्मेर अनवरत रूपमा चलिरहेको जो सृष्टि प्रक्रिया छ, अब घरमा सँगै आफै आफ्नै आमाले, एउटै आमाले जन्माएका दुईटा सन्तान, चारवटा सन्तानमा स्वभाव मिल्छ त? मिल्दैन। कोही यतातिर लाग्छ, कोही यतातिर लाग्छ, कोही टुप्पी पाल्छ, कोही टुप्पी काट्छ, कसैलाई टुप्पी मन पर्दैन, कसैलाई मन पर्छ, कोही संस्कृत नपढे पनि टुप्पी पालेर बाटेर जान्छ, लाज मान्दैन, कोही चाहिँ बाहुनको छोरो हुँ भनेर डराउँछ, जनाइ पनि लुकाई लुकाई लाउँछ, कहिलेकाहीँ मात्र हुन्छ नि त, त्यस्तो देखिन्छ समाजमा। एउटै आमाबाट जन्मिएको सन्तानमा त त्यो वैचित्र्य हुन्छ, विचित्रता हुन्छ भने यो संसारमा खरबौं खरब मान्छेको वैचित्र्य हुँदैन। त्यसकारण सबैलाई समेट्नका लागि सनातन धर्मले फरक फरक स्वरूप भएको परमात्मालाई स्थापित गरेको छ, ताकि कुनै पनि भक्तले अज्ञानवश कुनै लोभमा परेर जान्छ भने जाओस्, फेरि कुनै न कुनै दिन ठक्कर खाएर आउनै पर्छ सनातनको काखमा, चरणमा होइन भने उसले चाह्यो भने जुन प्रक्रियाले पनि भगवानको उपासना गर्न सकोस् भनेर यसरी विचित्र स्वरूप भएका फरक फरक, कोही देवीको स्वरूपमा प्रकट हुनुभएको छ, कोही ब्रह्माको, कोही विष्णुको, कोही सूर्यनारायणको, कोही कृष्णको रूपमा, यसरी विविध भगवानको रूप छ। कसैलाई मुरलीधारी कृष्ण मनपर्छ, कृष्णको भजन गरेर आनन्दले बस्छ। कसैलाई भोले बाबा मनपर्छ, त्रिशूलधारी ठिक छ, ध्यान तपस्या गरेर भस्म खरारी घसेर बस। कसैलाई विष्णु वैकुण्ठ लोक मनपर्छ, भगवान विष्णुको उपासना गर। देवी मनपर्छ, देवीको मन्दिर जाऊ, हेर्नुहोस् विचित्रता। त्यही भएर यसरी भगवानले सबैलाई समेट्नका लागि उदार भएर यो सनातन सभ्यताको क्रम चलिरहेको छ। राधा रमण भगवानको, सद्गुरुदेव भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। र यसरी देवीले भन्नुभयो, अब हजुरहरू अगाडि बढाउनुहोस् आफ्नो सृष्टि प्रक्रियालाई भनेर यसरी बताउनुहुन्छ। र यहाँ ब्रह्माजी भन्नुहुन्छ तीनवटा शक्ति, सत्व रज तम हुन्छ, तीनवटा गुणहरू हुन्छ, शक्ति पनि भनिन्छ गुण, सत्व रज तम तीनवटा गुणहरू हुन्छन्। त्यही गुणले हामीलाई चलाइरहेको छ। कसैलाई अगाडि बसिरहेको माताजीको शरीरमा आफ्नो टाउको ठोकियो भने बुझ्नुहोस् हजुरको शरीरमा तमोगुण व्याप्त भएको छ। बुझ्नुभयो? निन्द्रा लाग्यो भने बुझ्नुहोस् तमोगुण व्याप्त भएको छ शरीरमा भनेर। अब होइन नाचौँ नाचौँ लाग्यो, के गर्नु, कलाकार दाजुहरू आइपुग्नु भएको छैन, नत्र म नचाइदिन्थेँ। त्यस्तो लागेको छ भने त्यो रजोगुणको प्रभाव हो, नराम्रो कुनै पनि गुण होइन है। तिनटै गुण चाहिन्छ अनि सत्य गुण होइन। मिठो भइरहेको छ, आनन्द आइरहेको छ, सुनिरहेको छ, यही सुन्न पाए हुन्थ्यो भनेर शान्त स्वरूपले रहन मन लाग्यो भने बुझ्नुहोस् हजुरको हृदयमा, हजुरको शरीरमा सत्य गुणको प्रभाव जमिरहेको छ। तिनटा गुण हुन्छ। अब तमोगुण बढी भएको व्यक्तिले के गर्छ त भन्दा कि त निदाउँछ कि त उत्पट्याङ गरिरहन्छ, आलस्य गरेर निदाउँछ, अल्छी गर्छ, हाई हाई गर्छ, कि त यस्तै यस्तै काम गरेर उसले बिताउँछ। तमोगुणी व्यक्तिले त्यसो गर्छ भने रजोगुणी व्यक्तिले के गर्छ त भन्दा केही न केही गर्न खोजिरहन्छ। केही नभएदेखि त्यो अघि प्रमाणपत्र जो हातमा पाइएको छ नि फ्रेम, त्यसैलाई चलाएर धोएर पखालेर पुसेर गरेर बसिरहन्छ। भक्तवत्सल भगवानको, किनभने रजोगुणले चञ्चल बनाइरहेको छ। मेरो नाम आएको छ कि छैन, मेरो थर अशुद्ध छ कि शुद्ध छ भनेर अलिअलि जानेको भए त्यही हेरेर बस्न मन लाग्छ। चञ्चल स्वभाव रजोगुणको। अब अर्को सत्वगुण हुन्छ, त्यो चाहिँ शान्त भएर रहन मन लाग्छ। यसरी तिनटा शक्तिहरू हुन्छन्, तिनटै शक्ति आवश्यक छ। आनन्द प्राप्तिका लागि सत्वगुण चाहिन्छ, जो अखण्ड आनन्द हो। ध्यान गर्दाको आनन्द, चुप लागेर बस्दा हुने आनन्द सत्वगुणी आनन्द हो। त्यो कमै व्यक्तिले मात्र प्राप्त गर्न सक्नुहुन्छ। अनि भजन कीर्तनमा नाच्दाखेरि हुने आनन्द रजोगुणी आनन्द हो, त्यो प्राय सबैले प्राप्त गर्न सक्नुहुन्छ। र तमोगुण जो छ निन्द्रा आदि, अब तिनै गुण आवश्यक छन् है हामीलाई। सत्वगुण भएन भने राम्रोसँगले बोल्न सकिँदैन, खालि रिस मात्रै उठ्न सक्छ। त्यसकारण सत्वगुण हामीसँग छ, त्यसले हामीलाई राम्रो चिन्तन गर्ने, आफ्ना आफन्तलाई छोराहरूलाई, पतिहरूलाई, पत्नीहरूलाई प्रेम गर्ने जो छ नि, त्यो सत्वगुण बिना सम्भव छैन। सत्वगुण त्यस भएर चाहिन्छ। अब भोजन बनाउनु पर्यो, पेटमा कुइँ कुइँ गएर मुसा दौडिन्छ, त्यसका लागि भोजन बनाउनु पर्यो, रजगुणको प्रभाव त्यहाँ जम्नुपर्छ, अनि बल्ल कार्य हुन्छ, नभए काम चल्दैन। अब त्यसपछि राति सुत्न नि त पर्यो, फेरि कहिलेकाहीँ निद्रा लाग्दैन, थाहा हुन्छ हजुरहरूलाई? त्यो निद्रा नलागेको किन थाहा छ? रजोगुण धेरै भयो। रजोगुण धेरै भयो भने निद्रा लाग्दैन। निद्रा लाग्ने भनेकै तमोगुण भएर हो। रजोगुण व्याप्त भयो भने निद्रा लाग्दैन। त्यही भएर धेरै रजोगुण भनेको दिमाग धेर चल्ने, दिमाग धेर चलेपछि मन चलिहाल्यो, मन चलेपछि दिमाग चल्यो, दिमाग चलेपछि शरीर चल्यो। जब मन कुद्छ नि, दौड्या दौडै गर्छ, तब सुते पनि आराम हुँदैन। त्यो मन शान्त भएर बस्नुपर्छ। रजोगुणको प्रभावले यस्तो गराइरहन्छ। त्यसकारण त्यतिखेर हामीलाई निदाउनका लागि तमोगुण चाहिन्छ। अतः कुनै गुण सानो र ठुलो भन्ने हुँदैन, बस शान्त स्वरूपका लागि सत्व गुण चाहिँ आवश्यकता छ। सात्विकस्य ज्ञान शक्ति राजसस्य क्रियात्मिका द्रव्य शक्ति तामसस्य तिस्रस्य कथितास्तव। सात्विक भनेको ज्ञान शक्ति हो, जो सात्विक शक्ति भनेको ज्ञान शक्ति, राजशक्ति भनेको क्रिया शक्ति, केही न केही गरिरहने शक्ति, र अर्को द्रव्य शक्ति हो जो तामस शक्ति हुन्छ। यसरी तीन किसिमका शक्तिले संसारको सृष्टि प्रक्रिया अघि बढिरहन्छ। त्यसपछि यहाँ सत्यव्रतको जो कथा प्रसङ्ग थोरै संकेत गर्नुहुन्छ र जनमेजय सोध्नुहुन्छ, कोसौ सत्यव्रतो नाम ब्राह्मणो द्विजसत्तम कस्मिन् देशे समुत्पन्नः कीदृशः वदस्व मे। राजाले प्रश्न गर्नुहुन्छ, यो सत्यव्रत को हुनुहुन्छ, सत्यव्रतको बारेमा हजुरहरूले केही बताउनुहोस् भनेर सोध्नुभयो राजा जनमेजयले। र त्यसको उत्तरमा व्यासजी भन्नुहुन्छ, इतिहासं प्रवक्ष्यामि शृण्वन्तु मुनयः शुभम् अक्षरोच्चारणादेव यथा प्राप्तं द्विजेन वै। एउटा इतिहास म सुनाउँछु, सुन्नुहोस् भन्नुहुन्छ। देवदत्त नाम गरेका एकजना ब्राह्मण हुनुहुँदो रहेछ, उहाँको सन्तान भएको थिएन। अब यो जहाँ पनि यस्तै यस्तै प्रसङ्ग आउँछ, भन्नै पर्ने हुन्छ, सन्तान नभएको प्रसङ्ग आउँछ। त्यस कारणले गर्दा के मानिन्छ भने देवी भागवतलाई सन्तति प्राप्तिको एउटा महत्त्वपूर्ण साधना पद्धति मानिन्छ। देवी भागवतको प्रभावले असल सन्तति पैदा हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। देवदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, सन्तति कोही पनि भएनन्। त्यसपछि एकजना ब्राह्मणलाई बोलाएर, गोभिल नाम गरेका ब्राह्मणलाई बोलाएर यज्ञ गर्न पर्यो, सन्तति प्राप्तिको लागि यज्ञ गर्न पर्यो भनेर उहाँहरूले विचार गर्नुभयो। त्यसपछि अब सन्तति प्राप्त गर्नु पर्यो। सन्तति प्राप्त गर्नका लागि गोभिल नाम गरेका ब्राह्मणलाई बोलाइयो। बोलाइसके पछाडि ल हजुरले यज्ञ यज्ञादि गराउनु हो। यज्ञ गर्दै गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्दा गर्दै त्यहाँ त के भन्दा स्वर भङ्ग भएछ। स्वर भनेको उच्चारण गर्ने जो विधि हुन्छ त्यो यताउति भयो भने उल्टो अर्थ लाग्छ। स्वर भङ्ग भयो, ब्राह्मण त अब सिपालु हुनुहुन्थ्यो, जान्नुहुन्थ्यो। त्यसपछि देवदत्त ब्राह्मण रिसाउनु भयो र गोभिललाई भन्नुभयो, अरे मूर्ख ब्राह्मण, कस्तो मन्त्र उच्चारण गरेको, यस्तो मन्त्र त उच्चारण गर्नु हुँदैन भनेर गाली गर्नुभएको थियो। त्यत्तिकैमा गोविल ब्राह्मण पनि रिसाउनु भयो र श्राप दिनुभयो, मूर्खस्ते भविता पुत्रः छठः शब्द विवर्जितः, तिम्रो छोरो पनि मूर्ख भइजाओस्, तिमीले मलाई मूर्ख भन्ने भनेर उल्टै श्राप दियो गोविल ब्राह्मणले देवदत्तलाई। त्यसपछि उसले दुखी हुँदै रुन थाले, हे प्रभु, त्यही सन्तति नभएर म यो यज्ञ गरिरहेको छु, हजुरले श्राप दिनुभयो जन्मिएको सन्तान मूर्ख होस् भनेर। अपुत्रोहं सुतप्तः प्राक्, म अपुत्र भएको कारणले गर्दा दुखी भएर यज्ञ गरिरहेको छु, हजुरले भन्नुभयो मूर्ख सन्तति प्राप्त होस् भनेर। यो संसारमा बरु सन्तान नहुनु राम्रो हो, तर मूर्ख सन्तान भयो भने जहिले दुःख पाइन्छ।
पिँदैन हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी।
विप्रेण कर्तव्यं श्राद्धं कुशचटेन वै न तु विप्रेण मूर्खेण श्राद्धं कार्यं कदाचन। यहाँ भन्नुहुन्छ यदि मूर्ख व्यक्तिको कति नराम्रो प्रभाव रहन्छ भन्ने यहाँ बताउनुहुन्छ। यदि कुनै ब्राह्मण पाइएन, कोही पढ्ने व्यक्ति पाइएन भने कुशको ब्राह्मण बनाएर राख्नु रे। अब ब्राह्मण बनाउन आएन भने कुशको चटाई भएर पनि कुशको चिज राखेर अनि के के गर्ने हो यज्ञ यज्ञादि कर्म गरेर अनि कसैलाई लगेर दिनु रे। तर मूर्ख ब्राह्मणलाई चाहिँ नलगाउनु रे। भक्तवत्सल भगवानको ब्राह्मणको महिमा त छ, तर विद्वान ब्राह्मणको महिमा छ। मूर्ख ब्राह्मण छ भने उसलाई श्राद्ध आदि कर्ममा नलगाउनु रे। अरू कर्ममा लगाए भने श्राद्धमा चाहिँ निषेध गरिएको छ। मूर्खको त्यति अपमान गरिएको छ शास्त्रमा। प्रभु हजुरले भन्नुभयो मेरो छोरो त मूर्ख होस् भनेर, यो ठुलो पीडा दिनुभयो हजुरले मलाई। कुनै विद्वान ब्राह्मणले कसैको घरमा आएर अन्न ग्रहण गरिदियो भने अथवा कसैको घरमा विद्वान अथवा सदाचारी सन्तान जन्मियो भने के हुन्छ अरे थाहा छ? यहाँ बताएको कुरा भन्छु है त। उक्त्वान्नं वेद विप्रे वेद विप्रो वेदाभ्यासं करोति वै क्रीडन्ति पूर्वजाः तस्य स्वर्गे प्रमुदिता किल। कसैको घरमा विद्वान ब्राह्मणले आएर भोजन गर्छ अथवा घरमा त्यो विद्वान पुत्र पैदा हुन्छ भने तिनका पूर्वजहरू जो पितृहरू हुनुहुन्छ ती पितृहरू त गीत नगाइकन भजन नगाइकन नाच्नुहुन्छ अरे आफ्नो ठाउँमा बसेर, पितृलोकमा बसेर। किनभने यस्तो विद्वान हाम्रो कुलमा जन्मिएको छ, आहा अब यिनले हाम्रो सद्गति अवश्य पनि गर्छन् भनेर ती पितृहरू त नाच्नुहुन्छ अरे। त्यस कारणले गर्दा असल विद्वान सन्तति जन्माउनु पर्छ। विद्वान अथवा असल सन्ततिले के गर्छ त भन्दा आफूलाई पनि खुसी दिन्छ, समाजलाई पनि खुसी दिन्छन् र यहाँ बताए अनुसार पूर्वजहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको, राधा रमण भगवानको, जगत जननी दुर्गा माताको।
जय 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 जय। यो पापी संसारमा परेर बोल लक्ष्मी नारायण भगवानको जय हो।
गोभिल ब्राह्मण रिसाउनु भयो र त्यसपछि ब्राह्मणले प्रार्थना गर्नुभयो, प्रभु मैले त नजानेर गल्ती गरेँ, क्षमा याचना माग्दछु। ती गोभिल ब्राह्मण भन्छन्, अब मैले श्राप त दिइसके, तिम्रो छोरा मूर्ख जन्मिनेछ, तर तिमीले देवीको आराधना गरेर तिम्रो छोरो फेरि विद्वान प्राप्त गर्नेछौ। मूर्खो भूत्वा सुतस्ते वै विद्वान विभवेष्यति। तिम्रो छोरो मूर्ख त हुनेछन् तर विद्वान पनि हुनेछन् भनेर यसरी आशीर्वाद दिनुभयो र ती उतथ्य नाम गरेका पुत्र जन्मिए रोहिणी पत्नीको गर्भबाट। र ती उतथ्य अत्यन्त मूर्ख थिए। जब मूर्ख सन्तान हुन्छ सबैले हेला गर्छन्। निन्दितोथ जनैः कामं पितृभ्यामथ बान्धवैः। घरका बा आमाले बाहेक सबैले हेला गर्ने भए, साथीहरू पनि कोही भएनन्, आफ्ना आफन्तहरूले पनि हेला गरे। त्यो मूर्ख ब्राह्मणको अब अत्यन्त दुःखदायी जीवन व्यतीत हुँदै गयो र एकपटक अत्यन्त सबै आफ्ना आफन्त आफ्ना घर परिवारबाट त्यो वेदना, त्यो तिरस्कार खप्न नसकेर ती उतथ्य नाम गरेका ब्राह्मण घरबाट निस्किए, जंगलमा गएर बसिरहेका थिए। तर तिनको एउटा स्वभाव विचित्रको रहेछ कि सत्य बोल्ने, जे हो त्यो सत्य बोल्ने, अरू जे पाए त्यही नबोल्ने, भएको कुरा मात्र बोल्ने। सत्यं ब्रूते स्थितस्तत्र नानृतं वदते पुनः जनहे सत्य तपा नाम कृतमस्य द्विजस्य वै। तिनको नाम सत्यव्रत राखियो र सधैँ सत्य बोल्ने भएका कारणले गर्दा तिनको नाम सत्यव्रत भयो। 14 वर्षसम्म जंगलमा बसे, तर सत्य मात्र बोल्ने भएका कारणले गर्दा तिनीबाट देवी भगवती प्रसन्न हुनुभयो। अब यो अचम्म छ, भगवान पनि कहिले प्रसन्न हुनुहुन्छ भन्ने कुरा एउटा निष्ठा आफूसँग हुनुपर्छ। त्यो निष्ठा निरन्तर रहिरह्यो भने त्यो निष्ठाले कुनै न कुनै समयमा काम गरेरै छाड्छ। 14 वर्षसम्म यसरी जंगलमा बस्नु भएका ती ब्राह्मण सत्यव्रत नाम गरेको हुनुभयो। त्यही सत्यव्रत नामले कहलाउनु भयो। एकपटक एकजना शिकारीले शिकार गर्दै गर्दै आएका थिए। बँदेललाई शिकार गरे, उसले बाण हाने, बँदेललाई बाण लाग्यो। बँदेल दौडिँदै दौडिँदै तिनै सत्यव्रत भएकै ठाउँबाट अगाडि गए। सत्यव्रतले देखे, देखिसके पछाडि अब के गर्ने, केही गर्न सकिँदैन। एकछिनपछि व्याधा आइपुगे। दृष्ट्वा मुनिः सुकर्मा सुविद्धम दयाभिवेशादति कम्पमान। अत्यन्त डराइरहेका ती सुकरलाई, बँदेललाई देखेर अनि ती सत्यव्रत चुप लागेर बसिरहेका थिए। जो ब्राह्मण थिए, जो शिकारी थिए, ती शिकारी खोज्दै खोज्दै आइपुगे। त्यहाँ आइसके पछाडि सोधे, हजुरले एउटा बँदेल कहीँ देख्नुभयो भनेर सोधे। सोधिसके पछाडि अब बोल्न भएन, बोल्यो भने उसको वध अवश्य हुन्छ, बोल्न भएन, नबोलौँ, सत्यव्रत छ, झुटो बोल्न भएन, समस्या पर्यो। सत्यव्रत छ नाम, सत्य बोल्न पर्यो, झुटो बोल्न पाइएन। झुटो नबोलौँ, सत्य बोलौँ, एउटाको ज्यान जान्छ। यस्तो अवस्थामा के गर्ने भन्दा यहाँ विचित्रको कुरा गर्नुभयो उहाँले। या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति। अब ब्राह्मणले झुटो बोल्न त भएन, भन्नुभयो के त भन्दा कहिलेकाहीँ यस्तो अवस्था आइपर्यो भने कसरी झुटो पनि नबोल्ने र त्यहाँ भएको जो घटना हो त्यो घटनाबाट त्यो व्यक्ति पनि बचोस् भन्नका लागि यहाँ सिकाइएको छ है त। के भन्नुहुन्छ ती सत्यव्रत भने, या पश्यति, जसले देख्दछ, कसले देख्दछ? आँखाले देख्दछ। जसले देख्दछ त्यो बोल्दैन, अब जो बोल्छ उसले देख्दैन। कसले बोल्छ? मुखले बोल्छ होइन, जिब्रोले। जिब्रोले त पटर पटर गरेर बोल्छ, तर जिब्रोले देखेको होइन। अब देखेकोले बोल्दैन, बोल्नेले देख्दैन। अब नदेखेको व्यक्तिले त जे पनि भनिदिन सक्छ। अब चुरुङ्गामा यहाँ रहेको दिव्य मन्दिर नदेखेको व्यक्तिले त थाहै पाउँदैन के भन्ने, उसले केही भन्दैन। तर जसले देखेको छ उसले प्रचार प्रसार अवश्य गर्छ। आँखाले देखेको हो बोल्दैन भनेर यसरी बच्ने किसिमको उत्तर दिनुभयो। ती व्याधाले कुरा बुझे बुझेनन्, गए। त्यसपछि त्यो सत्य व्रत, उहाँको व्रत पनि भङ्ग भएन अनि झुटो पनि बोलेको भएन, किनभने आँखाले देखेको हो, आँखाले बोलेन। र यसरी यी कर्महरूबाट देवी भगवती प्रसन्न हुनुभयो र प्रसन्न भइसके पछाडि त्यहाँ उहाँलाई स्मृता सम्पूजिता भक्त्या ध्याता चोच्चारिता स्तुता। त्यसपछि भगवतीले दर्शन दिनुभयो र त्यो मन्त्रको जप गर्न थाल्नुभयो। मन्त्रको जो बीज मन्त्र हो त्यो मन्त्रको जप गर्दै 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 गर्दा ती जो उतथ्य नाम गरेका थिए, सत्यव्रत हुँदै थिए, तिनी त एकदम ठुलो खालको विद्वान भए। त्यतिकैमा त्यो सबै स्मृतिहरू आइपुग्यो झट्टै देवीको प्रभावले गर्दा। अघि बोल्ने बेलै आइसकेको थियो, नत्र यस्तो तार्किक कुरा कहाँ गर्न सक्नु, भगवतीको कृपा भइसकेको थियो सत्यव्रत भएका कारणले गर्दा। र यसरी ती अत्यन्त विद्वान हुनुभयो र उतथ्य जो मूर्ख पुत्र थिए त्यो मूर्ख पनि विद्वान भगवती देवीको कृपाले गर्दा भएका हुन् भनेर यसरी देवीको महिमा गाउनुहुन्छ। र राजा प्रश्न गर्नुहुन्छ, यो विधि के हो, कसरी गर्नुपर्दछ, कसले गरेको थियो यो सबैभन्दा पहिला भनेर भन्दा, अनि त्यसपछि व्यासजी भन्नुहुन्छ यो सबैभन्दा सुरुमा हरिले गर्नुभएको थियो, श्री हरिले यसको यज्ञ गर्नुभएको थियो सृष्टिको सुरुवातीमै। त्यस कारणले गर्दा देवी अत्यन्त प्रसन्न भएर भगवान विष्णुलाई आशीर्वाद दिनुभयो। के भनेर आशीर्वाद दिनुभयो भन्दा, विष्णु त्वं भव देवानां हरे श्रेष्ठतमः सदा। विष्णु तिमी हजुरले मेरो सेवा गर्नुभयो सबैभन्दा पहिला, अतः अब सबैभन्दा श्रेष्ठ हजुर हुनुहुनेछ भनेर देवताहरूमध्ये सबैभन्दा श्रेष्ठको रूपमा विष्णु भगवानलाई मानिन्छ। त्यही भएर हरेक यज्ञमा भगवान विष्णुलाई चाहिँ स्थापित गरिएकै हुन्छ। विष्णु भगवान बिनाको यज्ञ सम्भव छैन, भगवान भोले बाबा बिनाको यज्ञ पनि सम्भव छैन। तर यहाँ भन्नुहुन्छ हजुर मुख्य कार्यकारी भूमिकामा हजुर रहनुहुनेछ भनेर देवीले भगवान विष्णुलाई के दिनुभयो? शक्ति दिनुभयो, आशीर्वाद दिनुभयो। त्यही भएर भगवान विष्णु कार्यकारी प्रमुख हुनुहुन्छ। सर्वयज्ञेषु मुख्यस्त्वं पूज्यः सर्वैश्च याज्ञिकैः। त्यस कारणले गर्दा भगवान विष्णु सबै यज्ञमा प्रमुख हुनुहुन्छ र बेला बेलामा जब जब धर्मको नाश हुँदै जान्छ तब हे मधुसूदन, हजुरले अवश्य पनि अवतार ग्रहण गर्नुपर्ने हुन्छ भनेर यसरी आशीर्वाद दिनुभयो भगवती देवीले। र आफ्नो सबै शक्तिहरू तिनै शक्ति फैलाइदिएर तिनै देवताहरूलाई दिएर अनि तिनै देवतालाई शक्तिशाली बनाएर अनि देवी चाहिँ अन्तर्धान भएर लुके जसरी व्याप्त भएर संसारभरि बस्नुभयो। जनमेजयले प्रश्न गर्नुभयो, हामीले महत्त्व त बुझ्यौँ देवीको, अझै देवीको प्रभाव सुन्ने इच्छा छ प्रभु, हजुरले विस्तार रूपमा वर्णन गर्नुहोस् भनेर प्रश्न गर्नुहुन्छ र व्यासजी भन्नुहुन्छ, कोसलेषु नृप श्रेष्ठः सूर्यवंश समुद्भव। सूर्यवंशमा जन्मिएका ध्रुवसन्धि नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाको दुईजना पत्नी हुनुहुन्थ्यो, एउटा मनोरमा अर्को लीलावती हुनुहुन्थ्यो। दुईटा पत्नी, सन्तानहरू पनि थिए। एउटा शत्रुजित थिए। दुईटा पत्नीहरूमध्ये लीलावतीको पुत्र शत्रुजित र मनोरमाको पुत्र सुदर्शन हुनुहुन्थ्यो। यसरी दुईटा पुत्रहरू थिए। एकपटक ध्रुवसन्धि युद्ध गर्दा गर्दै युद्ध भूमिमै वीरगति प्राप्त गर्नुभयो, उहाँको शरीर छुट्यो। अब शरीर त छुट्यो, शरीर छुटिसके पछाडि अब कसलाई बनाउने राजा? दुईजना पुत्रहरू छन्, दुईटा श्रीमतीको दुईटा पुत्र कसलाई बनाउने भन्दा अब दुवै श्रीमतीको घरबाट पिताजी आउनुभयो। ज्वाइँको घरमा, ज्वाइँको निधन भइसकेको छ, ज्वाइँको घरमा आउनुभयो अब आफ्नो नातिलाई राजा बनाउनका लागि। दुईटैको स्वार्थ। नृपते प्रीति जनको मुञ्च वाक् चारु दर्शन प्रजानां वल्लभः सुभूत तथा मन्त्री जनस्य वै। अब यहाँ जो सुदर्शन हुनुहुन्थ्यो, सुदर्शनलाई सबैले मन पराउनु भएको थियो, प्रजाहरूले पनि मन पराउनु भएको थियो अनि मन्त्रीहरूले पनि मन पराउनु भएको थियो। किन भन्दा सुदर्शन चाहिँ अत्यन्त बुद्धिमानी हुनुहुन्थ्यो, विचारपूर्वक कर्म गर्नुहुन्थ्यो, आवेगमा कम आउनुहुन्थ्यो, कम रिसाउनुहुन्थ्यो। सबै उपयुक्त वातावरण देखेर सबैले भने दिन त सुदर्शनलाई दिनपर्छ, अब कसलाई राज्याभिषेक गर्ने भन्दा त्यहाँ वाद विवाद भयो। सबैले भने हामी त सुदर्शनलाई स्वीकार गर्छौँ, तर लीलावतीको पिता जो अर्की पत्नी हुनुहुन्थ्यो लीलावती, जो शत्रुजितका हजुरबुवा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो होइन होइन, जो जेठो छ उही राजाको आसनमा बस्छ। जेठो को भन्दा जेठो त आफ्नै नाति, त्यही भएर त्यो मन्त्रको प्रयोग गर्यो, आफ्नै नाति जेठो अथवा मेरै नाति राज्य आसनमा बस्नुपर्छ भनेर त्यहाँ भन्न थाल्नुभयो। त्यहाँ ठुलो विवाद भयो। जब घरभित्र झगडा हुन्छ नि तब छिमेकीले फाइदा उठाउँछ। यहाँ त दुईटा राजाका छोराहरू लडेर बसेका छन् भन्ने थाहा पाएपछि चोरहरू आएर राज्य चोरेर लग्न थाले, अपहरण गरेर धन सम्पत्ति लिएर जान थाले। अब डरमर्दो अवस्था भयो। त्यसपछि दुवैजना लडाइँ गर्न तयार भए। युधाजित र वीरसेन दुवै ल युद्ध गर्न आऊ भनेर युद्ध गर्न बसे। ठुलो युद्ध भयो र युद्धमा वीरसेन चाहिँ मरे। वीरसेन मरे, जो मनोरमाका पिता हुनुहुन्थ्यो, वीरसेन को शरीर शान्त भयो। त्यसपछि अब मनोरमा हतम श्रुत्वा पितरम रणमूर्धनि, आफ्नो पिताको वध भएको यो थाहा पाइसके पछाडि मनोरमाले राज्य, अब पति पनि हुनुहुन्न, पिताको पनि यो अवस्था भयो भने मलाई मेरो छोरालाई पनि मार्छन् भनेर त्यहाँबाट उठेर भाग्नुभयो, जङ्गलतिर जानुभयो, भारद्वाज ऋषिको आश्रममा गएर बस्नुभयो। मुनिलाई सबै आफ्ना दुःख वृत्तान्त सुनाउनु भयो। प्रभु यो समस्याले म आएको हो, तिमी चिन्ता नमानिकन बस देवी, तिम्रो सुरक्षा संरक्षण अवश्य पनि मैले गर्नेछु भनेर भारद्वाज ऋषिले भन्नुभयो। न ते भयं विशालाक्षी कर्तव्यं शत्रु सम्भवन्, चिन्ता मान्नु पर्दैन, म छु, अवश्य पनि निश्चिन्त भएर बस भनेर आश्वासन दिनुभयो भारद्वाज ऋषिले। र त्यसपछि अब उता शत्रुजितलाई राज्यमा अभिषिक्त गरे।
त्यसपछि मनोरमा र छोरो नभइसके पछाडि विवाद रहेन र यसरी शत्रुजितलाई राज्यमा आसन दिइसके पछाडि अब उता भारद्वाज ऋषिको कहाँ गए त ती सुदर्शन र मनोरमा भनेर खोजी भयो। त्यो राज्यमा खोज्दाखेरि भारद्वाज ऋषिको आश्रममा थाहा पाए सबैले र तिनले फेरि युद्ध गरेर तिनलाई उहीँ लगेर उहीँ गएर मार्छु भनेर ती त फेरि त्यहीँ आइपुगे, भारद्वाज ऋषिको आश्रममा आइपुगे। आइपुगिसके पछाडि भारद्वाज ऋषिले भन्नुभयो, ती मेरा शत्रु हुन्, तिनलाई म मार्न आएको, तिनलाई हजुरले संरक्षण नदिनुहोस्। मुनिले भन्नुभयो, होइन, मैले त संरक्षण दिइसकेको छु, मार्न तिमीले पाउँदैनौ। तिनले झन् रिसाउँदै राजाले भने, होइन, मैले जसरी पनि मार्ने हो। त्यसपछि मुनिले भन्नुभयो, तिम्रो शक्ति सामर्थ्य छ भने जे इच्छा लाग्छ गर। गच्छ राजन यथा कामं स्वपुरं नृपसत्तम नेयं मनोरमा भेति बालपुत्रा सुदुःखिता। अत्यन्त दुःखमा परेकी मनोरमालाई मैले आश्रय दिएको हो, मैले केही गल्ती गरेको छैन। त्यस कारणले गर्दा शक्ति र सामर्थ्य छ भने राजा लिएर जाऊ, यिनलाई छोएर त देखाऊ भनिन्छ नि, त्यही धम्कीको भाषामा भन्नुभयो, लिएर जाऊ। अब भारद्वाज ऋषिको यो वचनले राजा डराए, मन्त्रीहरूलाई बोलाए, सरसल्लाह गरे, राजाले त मलाई धम्की दिए, मैले केही गर्न सक्दिनँ यिनलाई भनेर सरसल्लाह गरे। सरसल्लाह गर्दा ती मन्त्रीहरूले भने, प्रभु यी ऋषिहरूको बल त अत्यन्त शक्तिशाली हुन्छ, कहिले पनि राजाहरूले ऋषिहरूसँग घमण्ड गर्नु हुँदैन, रिसाउनु हुँदैन। किनभने एकपटक विश्वामित्र ऋषि वशिष्ठ विश्वामित्र जो गाधी पुत्र हुनुहुन्थ्यो, गाधी सुत हुनुहुन्थ्यो, उहाँको पहिला अर्कै नाम थियो उहाँको, विश्वामित्रै भन्छौँ हामी। विश्वामित्र एकपटक राजा हुनुहुन्थ्यो, जङ्गलमा जानुभयो वशिष्ठ ऋषिको आश्रममा। त्यहाँ वशिष्ठ ऋषिले सबैलाई भोजन गराउँछु आउनुहोस् भनेर निमन्त्रणा गर्नुभयो। त्यसपछि नन्दिनी गाईले सबै खानेकुरा तयार पारिदिनु भयो। यो देखेर विश्वामित्र चकित भयो, ओहो हामीलाई कति गाह्रो पर्छ व्यवस्थापन गर्न, आएका व्यक्तिहरूलाई खुवाउन, मान्छे खटाउनु पर्छ, पकाएको पकाइ गर्दाखेरि पनि प्रातःकालदेखि बेलुकासम्म पकाउँदा पकाउँदा पनि पकाएर भ्याइँदैन, आएका व्यक्तिले सबैले खाना पाउनु भएको हुँदैन, समस्या हुन्छ। यहाँ पनि त्यस्तै हो, समस्या परिरहेको हुन्छ, उता पकाउने व्यक्तिको फुर्सद भएको पनि हुँदैन, अनि खानेले पनि खान पाएको हुँदैन, यस्तो हुन्छ। तर यहाँ त वशिष्ठ ऋषिले त एकैछिनमा नन्दिनीको माध्यमले सबैलाई हृष्टपुष्ट गराइदिनु भयो, टन्न खुवाएर पठाइदिनु भयो। यो देखेर विश्वामित्रलाई ओहो नन्दिनी गाई त हामीले लिनुपर्ने रहेछ भन्ने लाग्यो। यो नन्दिनी गाई लिएर जानु पर्यो भनेर विचार गर्नुभयो, वशिष्ठसँग माग्नुभयो। वशिष्ठले म दिँदिनँ। अनि गाईलाई गएर सोध्नुभयो, गोमाता हजुर के जान चाहनुहुन्छ वशिष्ठको घरमा, विश्वामित्रको घरमा भनेर सोध्नुभयो। त्यसपछि किम करोमि न चेच्छामि त्यक्तुम त्वां मनसा किल। गोमाता नन्दिनीले भन्नुभयो, म त हजुरको आश्रम छाडेर जान चाहन्न। त्यसपछि अब अत्यन्त गाईलाई त्यो दुःख परेको देखेर ऋषिले प्रार्थना गर्नुभयो, वशिष्ठ ऋषिले, र गाईको त्यो शरीरबाट गाईको महत्त्व कतिसम्म हुन्छ भन्ने कुरा यहाँ थोरै संकेत गरिएको छ। इत्युक्ता मुनिना धेनुः क्रोधयुक्ता बभूवः हम्बारवं चकारासु क्रूर शब्दं सुदारुणम्। गाईले कराउँछन् नि, कस्तो आवाज आउँछ, हम्बा हैन, गाईले कराउने यही शब्द छ यहाँ, हम्बा रवम। यसरी गाई कराएको जो आवाज निस्क्यो, त्यो आवाज निस्केपछि गाईको शरीरमा सबै धेरै चिज सकारात्मक हुन्छन्, धेरै देवताहरूको वास हुन्छ भनेर हामी मान्छौँ, धेरै देवताहरूको वास हुन्छ, यो हाम्रो सनातनीहरूले मान्छौँ। तर गाईलाई दुःख दिनु हुँदैन, गाईको वध गर्न हुँदैन भन्ने हाम्रो चेतना छ। हामी भन्छौँ हाम्रो गोमाता हो, त्यही भएर केही गर्न हुँदैन, यति मात्र कारण होइन। यो त हाम्रो आस्थाको विषय हो। एउटा वन्य जन्तु अथवा एउटा जन्तुप्रति हाम्रो आस्था छ, फरक चिज हो। तर गाई जन्तु मात्र नभएर गाईले विश्वलाई रक्षा गर्ने र नष्ट गर्ने दुईटै शक्ति गाईसँग हुन्छ। त्यस कारणले पनि गाईलाई दुःख दिनु हुँदैन। जब नन्दिनीलाई त्यो भावना आयो कि म जबरजस्त यहाँबाट जानुपर्ने भयो भनेर त्यसपछि उहाँले आवाज निकाल्नुभयो। त्यही भएर गाईको आवाजबाट बुझ्नु पर्दछ गाई पीडामा छिन् कि। अब गाई पाल्ने माताजीहरूले सम्झिनु होला, पिताजीहरूले, गाईको पीडा मुखबाट जो आवाजबाट निस्किन्छ त्यो पीडा निस्क्यो भने त्यसको समाधानका लागि के हो, भोक लाग्या हो कि कतै घाउ भएको हो कि उपचारमा लागिहाल्नुपर्छ। जब त्यो आवाज मुखबाट निस्क्यो त्यसपछि शरीरमा त देवताहरू मात्र हुँदैनन्, गाईको खुवाइ के हुन्छ, जे पनि हुन्छ नि, गाईले मिठो मिठो राम्रो राम्रो चिज मात्र खाँदैन। त्यसपछि त्यो शरीरबाट त यस्तो उद्गतास्तत्त देहातो दैत्या घोर तरास तथा, त्यहाँबाट त त्यो शरीरबाट त दैत्यहरू निस्किए। यी सबै दैत्यहरू निस्किएर विश्वामित्र जो राजा हुनुहुन्थ्यो त्यो राजाका सबै सेनाहरूलाई त चटाचट पारेर सखाप गरिदिए। सैन्यम सर्वम हतम तैस्तु नन्दिनी प्रतिमोचिता, नन्दिनीको शरीरबाट निस्किएका ती दैत्यहरूले सबै सेनाहरूलाई वध गरिदिए, जो सेना अत्यन्त शक्तिशाली थिए। त्यसपछि विश्वामित्र दङ्ग पर्नुभयो, ओहो यो त विचित्र रहेछ, मैले त आफूलाई शक्तिशाली मानेको थिएँ तर हामीभन्दा शक्तिशाली त सामान्य गाई रहेछन् भन्ने लाग्यो। त्यसकारण गाईलाई दुःख दिनु हुँदैन, गाईमा नकारात्मक शक्ति पनि हुन्छ। गाईलाई दुःख दिइयो भने त्यो नेगेटिभ भाइब्रेसन संसारभरि फैलिन्छ र त्यो ठाउँमा उथल पुथल हुन्छ, नराम्रा घटनाहरू हुन्छन्। त्यही भएर जहाँ गोमाताको वध हुन्छ अथवा दुःख दिइन्छ त्यो ठाउँमा गडबड अवश्य पनि हुन्छ, किनभने गाईको शरीरबाट निस्केका नेगेटिभ भाइब्रेसनहरू त्यो स्थलमा घुमिरहेको हुन्छ, मान्छेको बुद्धि बिगारिदिन्छ, एक आपसमा लडाइँ झगडा गर्न लाउँछ अनि त्यो ठाउँ कहिल्यै शान्त हुँदैन। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको, गो माताको, यसरी गाईको धेरै महत्त्व रहेको छ। र विश्वामित्र ऋषिले थाहा पाउनुभयो, ओहो भनेपछि त म राजा भएर के बस्नु, म त ऋषि बन्छु भनेर तपस्या गर्नुभयो। र तपस्या गरेर ऋषित्वं प्राप गाधेयस्त्यक्त्वा छात्रं विधिं पुनः, र त्यो राजाको सिंहासनलाई त्यागेर तपस्याबाट ऋषि बन्नुभयो। त्यही भएर हामी ऋषिको रूपमा विश्वामित्रलाई मान्दछौँ। विश्वामित्र ऋषि त होइन, राजा हुनुहुन्थ्यो, तर यही साधना पद्धतिले उहाँलाई ऋषि बनायो। र यसरी जो भगवतीको कृपा भयो, ऋषिको कृपा भयो, यहाँ मन्त्रीहरू सुनाउँछन् ती राजालाई, प्रभु विश्वामित्रले यस्तो प्राप्त गर्नुभएको हो, त्यसकारण हजुरले मनोरमालाई नछुनुहोस्। प्रणम्य तं मुनिं मूर्ध्वा जगाम स्वपुरं नृपः। मन्त्रीहरूले दिएको यो उपदेश मानेर ती युधाजित राजा त्यहाँबाट प्रणाम गरेर निस्केर जानुभयो। र निस्केर गइसके पछाडि मनोरमा र सुदर्शन त्यहीँ बसिरहनु भएको थियो। त्यही आश्रममा एकपटक उहाँले क्लिब भनेर कसैलाई गाली गरेर कसैले बोलाएछ, क्लिब भनेर बोलाएछ, तर उहाँले सुन्नु भएछ क्ली मात्र, र त्यही क्ली क्ली भन्ने मन्त्रको रूपमा उहाँले बुझ्नुभयो। र सुदर्शनले क्ली क्ली मात्र उच्चारण गर्दै गर्दै भगवतीको ऐम ह्रीम वाला जो क्ली छ त्यही क्लिममा होइन क्ली मात्र उच्चारण गर्दै गर्दै आराधना गर्नुभयो। त्यसको प्रभावले देवीको दर्शन प्राप्त गर्नुभयो। कदाचित सोपि प्रत्यक्षम देवी रूपम ददर्शः। भगवती देवीलाई सपनामा देख्नुभयो। देखिसके पछाडि अब सुदर्शन जो राजाको पुत्र हुनुहुन्छ, मनोरमा माताको साथ भारद्वाज ऋषिको आश्रममा हुनुहुन्छ। अब उता काशीराजकी पुत्री थिइन्, नाम थियो शशिकला। ती शशिकलाले राति सपनामा भगवतीको दर्शन पाइन् र भगवतीले भन्नुभयो कि देवी, तिमीले जंगलमा बसिरहेका छन् भरद्वाज ऋषिको आश्रममा सुदर्शन, तिनीसँगै विवाह गर्नु। वरम वरय शुश्रोणी मम भक्तः सुदर्शनः। अब मेरो भक्त सुदर्शन छ, तिमी तीसँग विवाह गर्नु। अब राजाको छोरी राज्य आसन छाडेका, भागेर हिँडेका राजाको छोरोसँग विवाह सम्भव छैन। तर यहाँ अब त्यो कसरी सम्भव भयो त भन्दा त्यसपछि ती शशिकलाले ब्राह्मणलाई बाटामा आउँदै गरेको देख्नुभयो, सोध्नुभयो, प्रभु हजुर कहाँबाट आउनुभएको? किनभने भारद्वाज ऋषिको आश्रमबाट आइरहेको ब्राह्मण देखेर सोध्नुभयो, हजुर किन आउनुभयो? र ती ब्राह्मणले भन्नुभयो, कहाँबाट आउनु भन्न सोद्धा ब्राह्मणले भन्नुभयो, म त भारद्वाज ऋषिको आश्रमबाट आएको, त्यहाँ केही सुन्दर चिज देख्नुभयो हजुरले भनेर सोध्नुभयो। किन थाहा थियो नि त त्यहाँ सुन्दर वस्तु भनेको सुदर्शन हुनुहुन्छ भनेर। अनि ती ब्राह्मणले प्रशंसा गरे, देवी त्यहाँ त अत्यन्त गुणले युक्त भएका एकजना सुदर्शन नाम गरेका राजकुमार रहेछन्, मैले देखेँ, हजुरका लागि योग्य छन् ती पात्र, विवाह गर्नुहोस्। योग्यो योगोयम विहितो प्यासिन मणिकाञ्चनयोरिव, हजुरका लागि योग्य छन्, त्यस कारणले हजुरले उहाँसँग विवाह गर्दा हुन्छ। यी कुराहरू भए। त्यसपछि शशिकलाले आएर आमालाई भनिन्, आमा मलाई त भगवतीले यसरी दर्शन दिनुभयो, यस्तो यस्तो कर्म हराउनु भएको छ, मैले के गर्ने? अब पिताले स्वयंवरको आयोजना गर्ने हुनुभयो। भइसके पछाडि शशिकलाको जो कुरा थियो माताजीले पिताजीलाई सुनाउनु भयो। सुनाइसके पछाडि अब त्यहाँ कुरा भयो, छोरी तिमीले यसो भन्न मिल्दैन, मैले स्वयंवरको आयोजना गरिसकेको छु, तिमी स्वयंवरका लागि तयारी हौ। शशिकलाले भनिन्, होइन माता पिता, म त यो कार्यमा हजुरहरूको पक्षमा छैन, किनभने मैले सपनामा पनि देखेको छु, भगवतीको कृपाले भगवतीको आदेश पनि मलाई त्यही छ, सुदर्शनसँग विवाह गर्नु भनेर। त्यसकारण मलाई क्षमा गर्नुहोला, मैले हजुरहरूको यो भनाइलाई अस्वीकार गर्छु। पिता ते दुःखमाप्नोति वाक्येनानेन सुव्रते। हेर, तिनको त पिताजीले सम्झाउनुहुन्छ, तिनको त पिता पनि छैनन्, आमा पनि जङ्गलमा आएर बसेकी छिन्, त्यस्तोसँग विवाह गर्यो भने त काहीँ नभएको दुःख पाउँछौ भनेर सम्झाउनु भयो। दरिद्रसँग विवाह गर्नु हुँदैन, ती त केही नभएका व्यक्ति हुन्, तीसँग विवाह गर्नु हुँदैन भनेर खुब सम्झाइ बुझाइ गर्नुभयो। तर शशिकला मान्दिनन्, शशिकला मान्न खोज्दिनन्। अब नमान्दा नमान्दै अब के गर्ने त, पिताजीले जबरजस्ती गर्न मिल्दैन, जबरजस्ती विवाह गरिदिन मिल्दैन, छोरीले नस्वीकारिकन जबरजस्ती, किनभने स्त्री जातिलाई स्वयंवरको अधिकार रहेको छ। भक्तवत्सल भगवानको स्त्री जातिलाई स्वयंवरको अधिकार छ। उनले अर्कैलाई मन पराइन्, तर राजाले यहाँ व्यवस्था गर्नुभएको छ स्वयंवरको। अब के हुन्छ भन्ने कुरा सुन्नका लागि चाहिँ भोलि नै आउनुपर्ने हुन्छ। राधा रमण भगवानको,